नमस्ते अनि स्वागत छ यहाँहरूलाई यो सत्सङ्गमा।
हजुर, पक्कै पनि यसै कुरामा यहाँले चाहिँ ठ्याक्क नेपालभन्दा बाहिर पनि अर्को एउटा नेपाल छ भन्ने कुराहरू गर्नुभयो। नेपालभन्दा बाहिर अर्को नेपाल छ भन्दै गर्दाखेरि मलाई एउटा सानो कुरा यहाँ याद आयो। यो भारतवर्ष भनिन्छ, यो अघि पनि अलिकति चर्चा उठेको थियो। यो भारतवर्ष भनेको के राजनीतिक कुनै भूखण्ड थियो कि यो सांस्कृतिक भूखण्ड थियो कि? धेरै मान्छेहरू यहाँ कन्फ्युज छन्। धेरै मान्छे अहिले भारतवर्ष भन्नु भने त यो त हालको भारतको त अथवा के भनेर नाक खुम्च्याउने हाम्रो नव जुन पिँढी छ, अहिलेको शिक्षित वर्ग नै छ, यो वर्ग नै यसरी बुझ्छ। भारतवर्ष भनेको त जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ, कुनै मान्छेले काशी गएर, हाम्रो हजुरबा बाजेहरूले काशी गएर चाहिँ ल मर्नुपर्छ, मेरो दाह संस्कार त्यता गरिदिने भन्यो भने नातिले नै, त्यही घरको नातिले जसमा पूजा गर्छन्, जसले दैनिक गर्छन् एउटा कुरा, उनीहरूले होइन यो के भन्छ हाम्रो हजुरबालाई चाहिँ अहिले त भारतमा चाहिँ लगेर किन बगाउनु पर्ने होला, किन यसो भनेको भन्छन्। यो विषयमा अलिकति स्पष्ट पारिदिनु न, के हो यो नेपालको सिमानाहरू, यो कुनै राजनीतिक र सांस्कृतिक फरक केही कुरा हो कि अथवा किन यसो भन्छन् र यसको समाधानहरू के के हुन्, कसरी बुझाउन सकिन्छ समुदायलाई?
वर्तमान भारत त अब अङ्ग्रेजको गुलामीबाट मुक्त भएपछि गठन भयो र यसमा पनि अहिलेको जुन भारत देख्छौँ हामी, यसमा धेरै भूभागहरू चाहिँ सरदार वल्लभ भाइ पटेलको राजनीतिक सैन्य रणनीतिले काम गरेर गठन भएको र योभन्दा अगाडि अङ्ग्रेजहरूले शासन या मुगलहरूले शासन गर्नुभन्दा अगाडिको जुन भारत थियो त्यसमा त धेरै धेरै सानसाना सानसाना राज्यहरू थिए, राजा रजौटाहरू थिए, आफ्नो आफ्नो तरिकाले शासन प्रशासनहरू चलिरहेका थिए है। त्यसमा अब भारतवर्ष भनेर भनिँदाखेरि अब अहिलेको इरान, अफगानिस्तान, मलाई लाग्छ यदि म गलत छैन भने इन्डोनेसिया, अहिलेको मलेसिया र फिलिपिन्स त पर्थ्यो नै, किनभने त्यहाँ गुप्त वंश र पल्लव वंशले शासन चलाएको थियो, भनेपछि त्यहाँसम्म फैलिएको थियो। जस्तो अहिले हामी युरोप भनेर चिन्छौँ र युरोपभित्र विभिन्न देशहरू छन्, त्यसै गरी त्यो भारतवर्षभित्र पनि विभिन्न देशहरू थिए र त्यसको टाउको, त्यसको शिर बसेर बनेर फेरि हिमवत खण्ड बसेको थियो र त्यो हिमवत खण्डभित्र पनि नेपाल थियो एउटा बलियो राज्यको रूपमा, जसलाई चाहिँ सधैँ उनीहरूले सम्मान गरिरहेका। यहाँ चाहिँ तपोभूमिको रूपमा भनेर यहाँ तपस्या गर्ने यो चाहिँ अति पवित्र स्थल थियो। त्यही भएर हामी के पाउँछौँ भने पुराणमा प्राय हामीले हेऱ्यौँ भने, महाभारतमा हामीले हेऱ्यौँ भने या रामायणमै हामीले हेऱ्यौँ भने पनि जो त्यो भित्रका महत्त्वपूर्ण पात्रहरू छन् उनीहरूले ध्यान तप योग गर्नको लागि नेपालमा आएका छन्, नेपालमा आश्रम खोलेका छन्। हेर्नुहोस् होइन, त्यहाँनिर के छ भने एउटा हिमवत खण्ड छ जसमा चाहिँ नेपाल प्रधान भएर बसेको छ, टाउको भएर बसेको छ। अनि अर्को चाहिँ जुन भारतवर्ष भनिएको छ यसमा चाहिँ Afghanistan, Iran, Indonesia, Malaysia, Philippines र अहिलेको भारत, त्यसै गरी श्रीलङ्का, त्यसै गरी बङ्गलादेश लगायतको यो पाकिस्तान लगायतको भूगोल थियो, जुन भूगोल भित्र विभिन्न प्रकारका देशहरू थिए। ठ्याक्कै अहिलेको युरोपको कन्सेप्टमा हामीले हेऱ्यौँ या एसियाको कन्सेप्टमा हामीले हेऱ्यौँ भने अझ बुझ्न सहज होला। त्यही भएर भारतवर्ष भन्ने बित्तिकै अहिलेको भारतलाई, अहिलेको इन्डियालाई बुझ्नु गलत बुझाइ, किनभने जुन अहिलेको पिँढी छ यो पिँढीले त भारत भन्ने बित्तिकै त्यही दक्षिणमा हाम्रो छिमेकीलाई बुझ्ने हो होइन। तर भारतवर्ष भन्ने बित्तिकै के छ भने यो दक्षिण छिमेकीले आकार ग्रहण गर्नुभन्दा पनि 1000 वर्ष अगाडि या त्योभन्दा के भन्छन् तपाईँको धेरै लामो समयदेखि अभ्यास भएर आइरहेको। पछि त्यही भूगोलमा अरबहरूले, मुगलहरूले आक्रमण गरे, उनीहरूले एक खालको चाहिँ शासनका चाहिँ के भन्छन् राज्यका सिमानाहरू निर्धारण गरे। त्यसपछि इस्ट इन्डिया कम्पनी आयो त उसले आफ्नै तरिकाले त्यहाँभित्र एउटा चाहिँ भौगोलिक संरचनाहरू तयार पार्यो। ऊ गइसकेपछि उसले तयार पारेको संरचनामा टेकेर सरदार वल्लभ भाइ पटेलले फेरि आधुनिक भारतको संरचना तयार पारे हो। त्यही भएर अहिलेको भारत र तत्कालीन भारतवर्षमा धेरै भिन्नता छ र यसलाई त्यसरी नै बुझ्नुपर्छ। भारतवर्ष
हजुर अभिषेक जोशीज्यू, हजुर, त्यसो भएदेखि हामीले यो कुरा भन्न सकिन्छ कि यो भारतवर्षको एउटा लेजिटिमेट उत्तराधिकारी अथवा अविच्छिन्न उत्तराधिकारी चाहिँ नेपालले मात्र ग्रहण गर्ने हो, किनकि अरू सम्पूर्ण देशहरू त विभिन्न चरणमा विभिन्न वैदेशिक हस्तक्षेपको चपेटामा परिसकेर कयौँ वर्षसम्म अरूले शासन गरिसकेर फेरि पनि मुक्त भइसकेका हुन् भने भारतवर्षको एउटा वैधानिक उत्तराधिकारीको रूपमा नेपाललाई चिनाउन सकिन्छ कि सकिँदैन? यसका आधारहरू के के हुन्?
भारतवर्षको मात्र होइन, सारा विश्वको चाहिँ उत्तराधिकारी नेपाल हो, किनभने यो त गुरु हो नि त। सबै चिज के भन्छन्, यो सभ्यताको सुरुवातको केन्द्रबिन्दु नै नेपाल भइसकेपछि, हरेक चिजको केन्द्र नेपाल भइसकेपछि सबै कुराको स्वामित्व नेपालको हुन्छ, नेपालले लिन्छ र भारतवर्षको पनि लिन्छ, नलिने त सवालै छैन। किनभने मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउँछु, अघि छुट्याएको कुराहरू पनि ल्याउँछु कि जो प्रधान प्रधान ऋषिहरू थिए महाभारतमा या पुराणहरूमा या रामायणमा, उनीहरूको तपोभूमि त नेपाल थियो नै। उनीहरूले यहाँ आश्रम राखेर 6 महिना, 1 वर्ष, 10 वर्ष, 20 वर्ष आएर तपस्या गर्थे, साधना गर्थे, ज्ञान प्राप्त गर्थे, फेरि उतातिर जाने गर्थे। सँगसँगै के हो भने पतञ्जलि, वेदव्यास जस्ता महान महान ऋषिहरूको केन्द्र हो नेपाल र यही भूगोलमा बसेर उनीहरूले शास्त्रहरूको, वाल्मीकि ऋषिको आश्रम यही हो भनेपछि हाम्रा मूल मूल ग्रन्थहरूका जो रचनाकारहरू छन् तिनीहरूकै पनि भूमि नेपाल भइसकेपछि यसले त स्वतः उत्तराधिकार र त्यसको नेतृत्व पनि स्वतः यसले लिन्छ क्या। योसँग त त्यो वैधानिकता नै छ, योसँग त्यो नैतिकता नै छ। र अर्को कुरो के हो त भन्दाखेरि नेपाल म्लेच्छहरूको कब्जामा नगएको हुनाले नेपालमाथि म्लेच्छहरूको शासन हैकम कहिले पनि नभएको हुनाले यो भूमि हरेक हिसाबले पवित्र पनि छ, किनभने यसलाई कसैले कुल्चिन पाएन। अहिले पछिल्लो समय होला राजनीतिक हस्तक्षेप बढ्या होला, आर्थिक हस्तक्षेप बढ्या होला, तर धार्मिक सांस्कृतिक जुन हाम्रो मूल पहिचान हो त्यो त अहिले पनि बहुसङ्ख्यक हिसाबले स्थापित नै छ। र पछिल्लो समय जुन त्यो चेतना के भन्छन् स्वधर्मप्रतिको जुन चेतना मान्छेमा बढेको छ त्यो हेर्दाखेरि पनि के देखिन्छ त भन्दाखेरि हाम्रो मूल वैदिक सनातन धर्मको केन्द्रको रूपमा उत्तराधिकार मात्र होइन कि यसको नेतृत्वको चाहिँ के भन्छन् तपाईँको यो दावेदारी त के भन्ने एक मात्रै हो, नेतृत्वको कुशलता पनि हामीसँग मात्रै छ। यो त प्रष्टै प्रमाणित हुन्छ।